नगर प्रहरीले उहाँलाई समातेको छ, हेर्न सक्नुहुन्छ। नेपाल प्रहरीले उहाँलाई समातेको छ, हेर्न सक्नुहुन्छ।
उहाँलाई लाने।
कहाँ लाने? तँलाई लाने। त म त्यो भाषा फेरि नआऊ।
अब उहाँलाई
कहाँ लाने? त्यो बालु लाने।
उहाँलाई अब हेर्न सक्नुहुन्छ, अलिकति मेन्टल्ली पनि डिस्टर्ब हुनुहुन्छ उहाँ, त्यो कारणले पनि हुनसक्छ। यति बेला नगर प्रहरी नेपाल प्रहरीको सहायताले उहाँलाई उद्धार गरिएको छ। यस पछाडि उहाँलाई मेडिकल चेकअप पनि गरिनेछ, हेर्न सक्नुहुन्छ। उहाँलाई गाडीमा हालिएको छ।
आनी छोइङ डोल्मो।
अबुई मोसेवा
फुलको आँखामा फुलै संसार।
अब त भोटेको छोरो, अब यो नभइकन गाह्रो हुन्थ्यो है।
गाह्रो त मलाई त अरूभन्दा साह्रै पर्यो नि। अब के हामी कतै
जाने?
जाने
आजै
आज जाम भनेर आश्रममा जाने, फेरि अब पहिलाको जस्तै रमाइलो गर्ने, अब आज त आनी दिदी मेयर साहब आफै आउनु भएको छ, हेर्नुहोस् त काठमाडौँ महानगरपालिकाको।
आनीसँगै जाने। उहाँ त यो सहरको, काठमाडौँ सहरको सबैको आमा बुवा जस्तो हो नि। कोही पनि सडकमा दुःख पाएको हेर्दिनँ, सबैलाई राम्रो ठाउँमा राख्छु, ठिक टाइममा खाना दिन्छु, बिरामी छ भने उपचार गर्छु भनेर आउनु भएको। अनि उहाँ सँगसँगै हामी पनि आएको, म पनि आएको।
म पनि जान तयार छु।
गजब है
दर्शकवृन्द देख्न सक्छौँ पशुपतिनाथ परिसरमा यहाँ साँच्चीकै बिरामीहरू पनि छन्, निकै अपाङ्गता भएकाहरू पनि छन्, जसलाई अहिले तुरुन्तै उपचारको आवश्यकता पनि परेको छ। उक्त उपचारको आवश्यकता पर्ने यहाँ सडकमा बस्ने व्यक्तिहरूलाई चाहिँ यसरी एम्बुलेन्स मार्फत उहाँहरूलाई उपचारमा लाने र उपचारबाट ठिक भए पछाडि चाहिँ मानव सेवा आश्रममा लाने कार्यक्रम पनि रहेको छ।
म त सरकारी गाडीमा चढेर जान्छु।
ऊ हाम्रो मेयर साहब आउनु भएको छ।
आश्रममा त म जान्नु।
किन?
किन?
आश्रममा त म जान्नु।
मन पर्दैन? किन?
आश्रममा त जान्नु।
अस्पताल जाने उपचारलाई, अस्पताल एम्बुलेन्स आएको छ।
बिहान उठेर।
हजुर,
म घर जाने बिहान उठेर।
बिहान उठेर घर जान्छ। आज त्यसो भए घरमा गएर सुत्ने, अहिले हामी घरमा लग्छौँ अनि भोलि बिहान घर जाने नि है।
भोलि जाने,
भोलि घर जाने। ल
दर्शकवृन्द हेर्न सक्नुहुन्छ एउटा वृद्ध बा उहाँ आश्रम जान अटेर गरिराख्नु भएको छ। त्यति बेला नगर प्रहरीले त्यसै गरी नेपाल प्रहरीले उहाँलाई फकाइ फुल्याई यसरी गाडीमा हालेर आश्रम लाँदै हुनुहुन्छ। नुवाकोट घर बताउनु भएको छ, निकै उमेरले पाएको हुनुहुन्छ।
आफ्नै मान्छे हो, आफ्नै देशको दाजुभाइ दिदीबहिनीहरू हो, दुःखको अवस्थामा हुन्छ, रहरले उनीहरू हुँदैन यहाँ होइन। अब यिनीहरूलाई सही ठाउँ उपचार चाहिनेलाई उपचार दिनुपर्छ, त्यो दिन्छु भनेर हाम्रो मेयर साहबले जिम्मेवारी लिइराख्नु भएको छ। मानव सेवा आश्रममा राखेर उहाँहरूको हेरचाह गर्ने, सेवा गर्ने उहाँहरूलाई त्यो जिम्मेवारी उहाँहरूले लिइराख्नु भएको छ। अब आज यसरी हामी अब हेर्दै आइराखेका छौँ।
अहिले रेस्क्यु गर्ने क्रममा पहिला हामीले रेस्क्यु गर्छौँ। रेस्क्यु पनि हामीले सबैलाई गरिरहेका छैनौँ, जसलाई साँच्चीकै नै आवश्यक परेको छ उहाँहरूलाई रेस्क्यु गर्छौँ। रेस्क्यु गरिसकेपछि उहाँहरूलाई स्क्रिनिङ सेन्टरमा लग्छौँ, जहाँ चाहिँ स्क्रिनिङ हुन्छ। कतिजनाको परिवार हुनुहुन्छ भने परिवार पुनर्मिलनका लागि हामीले अगाडि बढाउँछौँ। कतिजना अहिले तपाईँहरूले पनि देख्नुभयो शारीरिक रूपमा अशक्त हुनुहुन्छ, उहाँहरूलाई सरसफाइ गरेर हस्पिटल लग्ने काम गर्छौँ। कतिजनाको मेन्टल हेल्थ इस्यु पनि हामीले महसुस गरेका छौँ, उहाँहरूलाई पनि सरसफाइ गरेर काउन्सिलिङ चाहिन्छ, जस हस्पिटल लग्छौँ उहाँहरूलाई मेन्टल हेल्थ केयर गर्ने ठाउँमै लग्छौँ। र कतिजनालाई चाहिँ साँच्चीकै नै उहाँहरूलाई मानव सेवा आश्रममा नै हामीले रेखदेख गर्नुपर्ने छ भने त्यसपछि स्क्रिनिङ सेन्टरपछि हामीले आश्रममा उहाँहरूलाई सिफ्ट गर्छौँ।
सन्चै हुनुहुन्छ? खाना खानुभयो? छैन? भोक लाग्नु भएको, भोक लागेछ? 500। अनि 500ले के खाने त?
खानेकुरा खाने।
खानेकुरा कि पिउने कुरा?
खानेकुरा।
पिउनुहुन्न? अनि खाना त्यति महँगो पर्छ र भने? हजुर, खाना त्यति महँगो। जाउँ है।
Don't disturb me हो।
नो।
पैसा त टन्न रहेछ त, भातै सुनको औँठी लागेछ। आम्मै, धनी हुनुहुँदो रहेछ त तपाईँ।
कसको औँठी नि यो? गफ गर्नु न।
हजुरको आवाज कति सुदिङ लागेको छ उहाँलाई।
निन्द्रा लागेछ है,
खाना खानुभयो भाइ?
मुक्त छ।
राति यहीँ पेटीमै सुत्ने हो त?
म यसो जाने मन्दिरमा
नत्र ठाउँ छैन भने हामी व्यवस्था गरिदिन्छौँ।
परेन मलाई, ठिकै छ।
कि जाउँ हामीसँग आज यसरी किन सडकमा सुत्ने त पिँढीमा?
ए म जाने, यहाँ ठन्डा लाग्यो नि त मलाई, शीतल लाग्यो।
शीतल लाग्यो
नै मलाई थाक्छ जानु, म भोलि भेटौँला जानु।
हाम्रो होल्डिङ सेन्टरको लागि
होल्डिङ सेन्टरको लागि चाहिँ उहाँहरूलाई होल्डिङमा राख्नुपर्छ, किनभने अहिले उहाँलाई मानव सेवा आश्रममा सेवा जरुरी छैन।
एकदम कर जरुरी
दिउँसो के गर्नुहुन्छ दाइ? दिउँसो के गर्नुहुन्छ?
सरसफाइ रोड सरसफाइ
हजुर,
सरसफाइ।
सरसफाइ कता गर्नुहुन्छ?
राम्रै पुर्याएको।
घरमा आश्रममा जान पर्यो, यस्तो नियम भयो, के गर्ने होला?
त्यस्तो विकट गलत छ।
त्यस्तो गलत छ सोचाइ।
त्यहाँ यहाँ के न के हिँड्ने बाटोमा पनि सक्छ, यहाँ केही पसल राख्नुपर्छ, गाउँ कर
यो त हिँड्ने बाटो हो नि त, अब कहाँ यसरी सुत्ने त यहाँ?
यहाँ घर बनाउनु सक्दैन के व्यवसाय भएर के पसल भएर चलाउनु सक्दैन।
त्यसरी पाइँदैन नि त अहिले, त्यस्तो नियम आयो।
त्यो गलत, तपाईँको धारणा गलत छ। के पाइँदैन?
धारणा गलत छ है।
तपाईँ त न घरमा तपाईँ पनि सुत्नु पाउँदैन, तपाईँ धारणा गलत छैन।
त्यो हामी सुत्ने घरमै सुतम जाम भनेको हजुरलाई।
न न न अर्को म घरमा त्यो सहायता म लिँदैन क्या। के म बाजे चाहिँ आफूले सकेसम्म म सम्झाउने कोसिस गर्छु क्या। उसको
मसँग जाउँ न त, मसँग त्यसो भए दिदीसँग जाउँ।
बटे न क्या
दिदीसँग, ऊ भाइसँग नजाने भए दिदीसँग।
खोकी लागेको छ हेर्नु त, तपाईँलाई जचाउनु पर्छ जस्तो भयो।
म अब तगडा छु,
तगडा
तगडा हो।
पर्दैन मलाई जचाउनु सचाउनु। ए म भाइ थाहै कतिचोटि
तपाईँ त गीत पनि गाउनु, ऱ्याप गाउनुहुन्छ अरे हो?
भइसकिसकेको छ मेरो, आधा सकिसक्यो मेरो।
अनि नाच्नु
मेन्टल समस्या पनि छ,
बाँचिन्जेल त म गाइरहेको छु, हिँडिरहेको छु, महफिलमा गाना गाइरहेको छु।
उसलाई लग्नुपर्छ, उसलाई मेन्टल समस्या।
म चाहिँ लग्नुपर्छ।
दीपक सर, दीपक sir,
आज त holding centre ready छैन नि है।
कृष्ण मलाई लाने
कहाँ लाने? तँलाई लाने? म त म भाषा फेरि नआऊ हानिदिन्छ।
यस्तो नभन्नु न। अब मलाई राख्ने
कहाँ लाने? त्यो बालु लाने? त जस्तो होइन।
होइन, लाँदैन ल, लाँदैन, लाँदैन ल।
जाऊ त तेरो आफ्नो काम गर।
मलाई लगौँ, मेन्टल समस्या छ,
कहाँ लाने? त्यसले के
बस्ने ठाउँ छ
छ मेरो आफ्नै घर छ, देखेन? त्यो चाहिँ सबलाई राखिदिन्छु, त चाहिँ भनेर त्यहाँ
ठिक छ, ठिक छ। तपाईँलाई खानेकुरा त्यहाँ सुत्ने
ए सबै राखेको मेरो आफ्नो घर छ, त त्यो सबलाई सधैँ पालेर राख्छु,
मेन्टल समस्या।
होइन भने कि तपाईँलाई राम्रो हुन्छ, बिरामी हुनुहुन्छ कि उपचार सुपचार गर्नलाई सबै कुरा हुन्छ भनेर हो कि तपाईँलाई?
सबलाई संसारका मान्छेले पालेर राख्छु।
ए दर्शकबिन हेर्न सक्नुहुन्छ, उहाँलाई लान खोजिसके पछाडि उहाँ भागिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ। उहाँलाई काठमाडौँ महानगरपालिका मानव सेवा आश्रमले चाहिँ यहाँबाट उद्धार गर्न खोजेको थियो, तर उहाँ यसरी भाग्नुभएको छ, हेर्न सक्नुहुन्छ। नगर प्रहरीले उहाँलाई समातेको छ, हेर्न सक्नुहुन्छ। नेपाल प्रहरीले उहाँलाई समातेको छ, हेर्न सक्नुहुन्छ। उहाँलाई अब हेर्न सक्नुहुन्छ, अलिकति मेन्टल्ली पनि डिस्टर्ब हुनुहुन्छ उहाँ, त्यो कारणले पनि हुनसक्छ। यति बेला नगर प्रहरी नेपाल प्रहरीको सहायताले उहाँलाई उद्धार गरिएको छ। यस पछाडि उहाँलाई मेडिकल चेकअप पनि गरिनेछ, हेर्न सक्नुहुन्छ। उहाँलाई गाडीमा हालिएको छ। यसरी सडकमा लावारिस हुनुहुन्थ्यो, सडकमा मागेर खाइराख्नु भएको थियो, सिन्धुपाल्चोक घर बताउनु भएको थियो। अलिकति मेन्टल्ली डिस्टर्ब भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई यति बेला उद्धार गरेर स्वास्थ्य चेकअपदेखि लिएर उहाँलाई चाहिँ अलि राम्रो ठाउँमा व्यवस्थापन गर्नको लागि यति बेला नगर प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले उहाँलाई उद्धार गरेको छ। यो दृश्य यति बेला पशुपतिनाथ परिसरबाट देखाइरहेका छौँ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। नेपाल प्रहरी र नगर प्रहरीको ठुलो मात्रामा उपस्थिति रहेको छ। यति बेला यो दृश्य पशुपतिनाथ परिसरबाट यो उद्धार कार्यको यो दृश्य यति बेला तपाईँलाई देखाइरहेका छौँ।
हजुर, म आजको दिनसम्म चाहिँ एक दिन पछाडि भए पनि हजुरहरूलाई सबैलाई शुभकामना।
नयाँ वर्षको?
हजुर,
ल तपाईँलाई पनि नयाँ वर्षको शुभकामना। के हो नाम?
के गर्नु न हजुर?
नाम के हो हजुरको?
मेरो प्रेम लामा,
कहाँ हो घर?
मेरो घर काभ्रे हो हजुर।
ओहो नमस्ते।
ए
आनी छोइङ डोल्मो।
अबुई मोसेबा
फुलको आँखामा फुलै संसार।
अनि अझ गाउनु न।
होइन, त्यो चाहिँ मलाई धेरै चाहिँ आउँदैन हजुर।
आउँदैन। घर कहाँ नि?
घर मेरो काभ्रे।
काभ्रेको तामाङ हो?
हजुर।
अनि हाल हाल मुबा तिम्री?
तिम्री जम्मन मुला आमा डोङ्जी।
डोङ्जी। अनि याकरगजी चुचुची बा सेबा सोजी?
चबा आरे पैसा आरे।
अनि चिथुङजी मै हाँसिमी।
जे आइन आरक।
आइराख थुङ्बा।
हितम लचनम कि तम खाङ।
एउटा खुट्टा रहेनछ।
पूजा गर्ने लामै पऱ्यो क्या?
हजुरको एउटा खुट्टा छैन है।
ए, के भयो? तिग त भयो? एक्सिडेन्ट त भयो?
हजुर।
ए।
द्वन्द्वले बेली बरफ त पनि।
ए, द्वन्द्व बेलरी। ए, तपाईँ सन्चो बिसन्चो के छ? तपाईँ स्वास्थ्य ठिक छ?
सन्चो भन्नाले त अब मलाई अहिलेसम्म चाहिँ
ठिक छ। हाम्रो मेयर साहेब चिन्नुहुन्छ नि?
हजुर, उहाँले पनि अघि नै देख्नुभएको होला।
बिहान।
हजुर।
उहाँले तपाईँहरू यहाँ कस्तो छ सुख दुःख, बिरामी भएकोहरूलाई चाहिँ उपचार गर्नु पर्यो भनेर आउनु भएको है।
उपचार भन्नाले मलाई बेला बेलामा भोक लाग्छ।
So true.
हाँस्नु, हँसाउनु, बाँच्नु, बचाउनु।
है, कति राम्रो कुरा गरेको।
त्यति नै। अब के भन्नु चाहनुहुन्छ हजुरले? कुनै पनि प्रश्नहरू पनि दिइसोन हजुर।
होइन, हामी चाहिँ तपाईँहरू कस्तो छ अवस्थामा, कोही पीडामा हुनुहुन्छ भने हामीहरू सहयोग गर्नु, सेवा गर्न आएको ल।
सहयोग भन्नाले हामीलाई पैसा नदिनुहोस्।
है।
चबाउनु मिल्दैन कुनै पनि।
है।
हामीलाई खानेकुरो ल्याएर बेला बेलामा धेर धेरै होइन, थोर थोर दिनु होला।
मिठो मिठो दिनु होला।
धेर धेरै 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 होइन, थोर थोर दियो, बरु मलाई घर घर ल्याऊ भन्नुभएको छ।
कस्तो मन खुसी छ है।
हजुर।
मन खुसी।
आज हाम्रा सबैजना भेला हुने बेलामा अनि के भन्नु चाहनुहुन्छ हजुरले चाहिँ?
हजुर। हजुर। होइन, हामी त केही भन्नु होइन, माया गर्न आएको, सेवा गर्न आएको।
माया ममता।
हजुर, त्यति हो।
मायामै हुर्किने छौँ हामी, मायामै हुर्केको।
आमाले मायाले हुर्कायो।
तर आज आएर यस्तो सडक झाप हुनु पर्यो।
हुन दिन्नौँ नि त, हामी छौँ नि। ऊ मेयर साहब हुनुहुन्छ, मेयर साहबले भनेर।
हजुर, पहिला मानव सेवा आश्रममा गइबक्स्या छ है।
हजुर।
अनि त्यहाँ ठिक लागेन हजुरलाई?
होइन, मलाई धेरै ठिक छ। म कुनै पनि भागेर आएको होइन।
अनि के भयो त?
मलाई हल्का चाहिँ घरको प्रब्लम पर्यो।
अनि यस्तो यस्तो याद आयो।
हजुर। रामजी अधिकारी मानव सेवाको चाहिँ अध्यक्षज्यू, हजुरलाई प्रत्यक्ष प्रसारणमा चाहिँ म लामछुरी पाखासम्म पुगेको छु।
हेटौँडासम्म पनि लगेको हामीले पहिला।
अनि किन फर्किनु भयो?
घरको पर्यो रे अप्ठ्यारो।
के भन्नु चाहनु?
हामीले माया नगरेको थियो र।
हजुर, त्यहाँ कुनै पनि शुद्ध शाकाहारीदेखि लिएर दही, दुध, पनिर।
आमै, कस्तो मिठो मिठो है।
हजुर।
अब त भोटेको छोरो, अब यो नभइकन गाह्रो हुन्थ्यो है।
गाह्रो त मलाई त अरूभन्दा साह्रै पऱ्यो नि। अब के हो, अब के हामी कतै
जाने?
जाने।
आजै?
आज जाऊँ भनेर आश्रममा जाने, फेरि अब पहिलाको जस्तै रमाइलो गर्ने।
आनीसँगै जाने।
अब आज त आनी दिदी, मेयर साहब आफै आउनु भएको छ, हेर्नुहोस् त, काठमाडौँ महानगरपालिकाको।
उहाँ त यो सहरको, काठमाडौँ सहरको सबैको आमा बुवा जस्तो हो नि। कोही पनि सडकमा दुःख पाएको हेर्दिनँ, सबैलाई राम्रो ठाउँमा राख्छु, ठिक टाइममा खाना दिन्छु, बिरामी छ भने उपचार गर्छु भनेर आउनु भएको। अनि उहाँ सँगसँगै हामी पनि आएको, म पनि आएको।
म पनि जान तयार छु।
ल, गजब है गर्नु।
ल जाऊ।
यो ताली बजाएर
मेरो फेरि म एक्लै मात्रै नभएर मेरो त शाखा सन्तान।
यहाँ अर्को एकजना दाइ
खै कहाँ छ नि, कहाँ छ शाखा
को हुनुहुन्छ?
यहाँ उहाँको त्यो पिसाब नै पाइप लाएर हिँडेर बोलाउनु त, यहीँ लिएर आउनु न,
सन्तान? बोलाउनु शाखा सन्तान बोलाउनु त। ल ल ल ल।
हजुर
यहाँ आउनु त। उहाँलाई चाहिँ उहाँ पनि लानै पर्ने हो बिरामी।
लानुपर्छ जस्तो बिरामी
हुन्छ
बिचरा।
यहाँ आउनु,
ए स्ट्रोक स्ट्रोक स्ट्रोक, प्यारालाइज
पाइप नै पिसाब जाम भएको रे।
म चाहिँ एकछिन उठ्नु मिल्छ होला नि हजुर?
मिल्छ मिल्छ।
उठ्न मिल्नु नि, म समाइदिउँ
ल दिनु, ल उठ्नु
आउनु हजुरको थोरै कुराकानी।
पर्दैन हजुर, म यहाँ बस्छु।
यसैलाई,
ल इन्टरभ्यू दिनुहोस्, अब जाउँ
इन्टरभ्यू।
सरकार।
ल जाऊँ।
पर्दैन, जाने हो, काट्दैन मार्दैन।
विश्वनाथ परिसर त्यो बोकेरै हिँडिरहेछ।
उहाँलाई त्यही सेम एम्बुलेन्समा राख्नु पर्ला जस्तो।
त्यही एम्बुलेन्स यहीँ एम्बुलेन्स यतै लिएर आऊ ल, उता सकेर एम्बुलेन्स यहीँ ल्याउन भन न।
त्यो एम्बुलेन्स उताकोले चाहिँ सर्कुलेट गर्नु त, एउटै एम्बुलेन्समा।
पैसा टेकेर जान्छु,
खुम्चेको भएर अनिखेर यस्तो भएको।
ए पिसाब चुइन्छ,
हजुर आउँछ यसबाट।
अब नजानु जानु पऱ्यो भनेदेखि नमर्नु, मरेपछि काशी गएर मर्नु।
ए गाह्रो भइरहेछ। अनि
यो कहाँ ट्रिटमेन्ट गरेको,
अब हामी हस्पिटल लग्ने है।
हस्पिटल लानुहुन्छ?
कहाँ ट्रिटमेन्ट गरेको हजुरले दाइ?
यहाँ वीर हस्पिटलमा।
ए अब हामी तपाईँलाई सेवा गर्छु, हुन्छ?
ए
हामीसँग जाँदा हुन्छ है?
है,
ल जाउँ ल।
दुवैजनाको फर्म भर्नु पर्यो बाबु।
फर्म भर्नु पर्यो।
बाबु दुवैजनाको फर्म भरिहालौँ न। आऊ त मदन।
घर कता?
मेरो मिलन विक।
मिलन विक।
मिलन विक घर कता नि बाबु?
घर कता?
घर मेरो यहीँ पहिला यहीँ जन्मेर हुर्किया हो,
कहाँ?
दुईटै
पशुपतिमै जन्मेर हुर्किया हो।
पशुपतिमै?
बुवा आमा यहीँ बित्नुभयो।
ए
ल अब हामीले सेवा गर्छ है तपाईँलाई।
ल सुन्नु न, यहाँ अर्को पनि हुनुहुन्छ, त्यहाँबाट उहाँलाई राखेर यता पार्किङपट्टि आउनुहोस् न।
हाम्रो मेयर हुनुहुन्छ नि, मेयर चिन्नुहुन्छ?
चिनेको छैन अहिले।
यता मेन पार्किङ छ नि त, ठुलो पार्किङ के,
सुनिता डङ्गोलजी।
घर चाहिँ कहाँ हो हजुरको?
घर अब पहिले यहीँ थियो, सानो हुँदा यहीँ बुवाहरू यहीँ हुनुहुन्थ्यो,
हो त्यहाँ आउनुहोस् न। त्यही बाटोमा आउनुहोस्, हामी बाटैमा छौँ, पार्किङ भन्दा वरै छौँ है।
यहीँ जन्मिन यहीँ हुर्केको रे।
यहीँ जन्मेको, अनि बुवाहरू यहीँ बित्नुभयो।
उहाँ
अहिले अब
अहिले घरमा कोही छैन।
हो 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 हो, त्यहाँ पसल पुग्नु पर्दैन, वरै।
अन्त भाइ छ एउटा, अनि दिदीहरू।
ल यहाँ यहाँ पार्किङ पनि पुग्नु
आज
घर यहाँ पहिला थियो, कोठा थियो, बुवाहरू
पर्दैन त्यो यो।
भाइ चाहिँ कहाँ हुनुहुन्छ?
भाइ यता यहाँ कोठादारतिर छ।
नाम के हजुरको नाम?
मेरो मिलन विक।
मिलन विक।
घर यतै पशुपति।
दिदीहरू कहाँ हुनुहुन्छ?
दिदीहरू नि यता माथि बालाजुतिर बस्नु।
दिदीहरूसँग भाइसँग बस्नुहुन्न?
होइन, अब घर परिवारसँग बसेर नि काम छैन, यहाँ साथीहरू हुनुहुन्छ, साथीहरूसँग।
कति वर्ष हुनुभयो?
म 41 वर्ष।
बोल्ने ल हुन्छ, यहाँ लाइट पनि छ।
आज हामी मानव सेवा आश्रममा जाने।
आऊ यता। दर्शकवृन्द, यति बेला ए सर जाउँ। दर्शकवृन्द, देख्न सक्छौँ पशुपतिनाथ परिसरमा यहाँ साँच्चीकै बिरामीहरू पनि छन्, निकै अपाङ्गता भएकाहरू पनि छन्, जसलाई अहिले तुरुन्तै उपचारको आवश्यकता पनि परेको छ। उक्त उपचारको आवश्यकता पर्ने यहाँ सडकमा बस्ने व्यक्तिहरूलाई चाहिँ यसरी एम्बुलेन्स मार्फत उहाँहरूलाई उपचारमा लाने र उपचारबाट ठिक भए पछाडि चाहिँ मानव सेवा आश्रममा लाने कार्यक्रम पनि रहेको छ। हेर्न सक्छौँ साँच्चीकै आवश्यक परेका व्यक्तित्वहरू, साँच्चीकै निडी
म भाग्दिनँ, भाग्दिनँ म।
व्यक्तित्वहरू हामी देख्छौँ, व्यक्तिहरू यहाँ देख्छौँ, हेर्न सक्छौँ। उहाँ आफै जान तयार हुनुभएको थियो, उहाँलाई उपचारको पनि खाँचो छ, हेर्न सक्छौँ। उहाँ मात्र होइन, उहाँसँगै अरू दुईजना थप व्यक्तिहरू पनि हुनुहुन्छ जसलाई साँच्चीकै अहिले उपचारको आवश्यकता छ। उहाँहरू पनि सहजै रूपमा चाहिँ म जान तयार छु भनिराख्नु भएको छ, हेर्न सक्छौँ हामी।
ए म त सरकारी गाडीमा चढेर जानु।
साथीहरू
लाने हो, जाने हो।
उहाँलाई गर्नु
पाउनु
यता ल्याए हुन्थ्यो नि, भन त।
खुसी नै हुनुहुन्छ नि जाँदाखेरि? हजुर, खुसी नै हुनुहुन्छ नि जाँदाखेरि? जाउँ, आउनु आउनु
म खुसी छु, म मात्रै नभएर
आउनु आउनु, हिँडौँ जाऊँ।
आउनु, हिँड्दै बोलाउँ। तपाईँलाई आवश्यक थियो यो होइन? यहाँ बसिराख्नु त बाध्यता थियो, रहर त थिएन नि होइन?
सहरमा बस्नलाई कसको चाहिँ पहाडमा जन्मेको सहरमा।
हेर्न सक्छौँ हामी उहाँलाई छुट्टै छुट्टै गाडी, यहाँ अलिकति अशक्तहरूलाई, अलिक बिरामीलाई तुरुन्तै उपचार चाहिनेहरूलाई एम्बुलेन्स मार्फत लगिँदैछ भने अन्यलाई चाहिँ यहाँ नेपाल प्रहरी अथवा अन्य गाडीहरूको उपलब्धता देख्न सक्छौँ हामी, त्यहाँ मार्फत उहाँहरूलाई लगिँदैछ। यो दृश्य यति बेला पशुपतिनाथ परिसरबाट हामी तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द, उहाँ निकै शारीरिक रूपमा अशक्त हुनुहुन्छ। यहाँ नगर प्रमुख हुनुहुन्छ कार्यवाहक प्रमुख सुनिता डंगोल आफै यहाँ खटिनु भएको छ। रामजी अधिकारीलाई देख्न सक्छौँ जो मानव सेवा आश्रमका अध्यक्ष हुनुहुन्छ। त्यसै गरी नगर प्रहरी प्रमुख विष्णु जोशी पनि हामी देख्न सक्छौँ यति बेला यहाँ सहयोग गरिराख्नु भएको छ। उहाँलाई उद्धार गरिएको छ। साँच्चीकै उपचार तुरुन्तै चाहिने हुनुहुन्थ्यो उहाँ, तर यहाँ सडकमा बस्न बाध्य हुनुहुन्थ्यो। यति बेला नगरपालिका त्यसै गरी मानव सेवा आश्रमको उद्धार मार्फत उहाँहरू पनि आफै स्वस्फूर्त रूपमा चाहिँ यहाँबाट जानको लागि तयार हुनुभएको हो। यति बेला हामी देखाइरहेका छौँ दर्शकवृन्द।
बुवा, बुवा।
बोल्दैन जस्तो।
हिँड्दै कति भयो उहाँ? लामो समय भयो यहाँ।
सुन्नु
हिँड्दैलाई थाहा होला।
उहाँले सुन्नु।
सुन्नुहुन्न जस्तो।
लग्या हो।
मानव कल्याण आश्रममा पढायो पहिला।
यो मानव सेवा भने मानव कल्याणमा हो। यहाँ कन्फ्युजन यो भएको छ कि
अनि फेरि घर परिवारले बुझेर लिएर गयो, पारिवारिक पुनर्मिलन भयो, त्यहाँबाट फेरि घरमा छोडेर आयो।
नाम के?
होइन, मानव कल्याणमा पढाएको।
दिलीप प्रसाद। ए, घर कता नि हजुर? नुवाकोट। ए, अनि यहाँ आउनुभएको कति भयो?
पशुपति आएको, हिजो आएको।
हिजो आएको। अनि सन्चो हुनुहुन्न?
बाँचे जस्तो लाग्यो, पशुपतिमा आउँछु, बस्छु, धर्म गर्छु, फर्किन्छु भन्ने आएको।
ए, सन्चो कि रोग त लागेको छैन? दुःख कष्ट छ कि केही
के पनि छैन, धर्म गर्छु भन्ने आएको।
छैन? ए, कति वर्ष हुनुभयो तपाईँ? वर्ष पुग्यो थाहा छैन?
हेलो।
ए।
बुढो भएपछि धर्म गर्नु मन लाग्दो रहेछ।
हो।
बुढो भएपछि धर्म गर्नु मन लाग्दो रहेछ।
हो। ए, अनि खाना खानुभयो? खाना खानुभयो? ए, अनि यहीँ सुत्नुहुन्छ? रामजी बाबु?
हजुर।
ए।
हजुर।
हेल्थ त ठिकै छ जस्तो, ओल्ड एज मात्र हो।
बुवाको घर कहाँ हजुर?
अझ हेल्दी देखिनुहुन्छ।
नुवाकोट। घरमा को को होइसिन्छ?
छोरा छन्, छोरी छन्।
अनि किन हजुर यसरी आइसकेको त?
म हिजो आएको यहाँ।
हिजो मात्रै?
धर्म गर्न।
घर जाने बुवा? हजुर घर जानुहुन्छ?
जान्छु।
कहिले जाने त?
भोलि बिहान जाने।
होइन,
होइन होला जस्तो लाग्यो। लामो
लानुपर्छ जस्तो लाग्यो।
ओल्ड एज छ।
योभन्दा पहिला
यसो गरौँ, हामीसँग आश्रममा जाने।
म जाने, म आश्रमबाट छोराले अस्ति निकालेको, म धर्म गर्न आएको।
अनि छोरा चाहिँ खोइ?
हजुरकै आश्रमबाट आएको।
आश्रममा राम्रो गरेन?
मानव कल्याण आश्रममा लगेको, अनि फेरि त्यहाँ पछि आयो।
आश्रममा राम्रो लागेन?
म आश्रममा बस्न सक्दिनँ।
किन?
म देउताको धर्म गर्ने।
त्यहाँ धर्म गर्न पाइयो नि, भजन कीर्तन गर्न पाइन्छ, ध्यान गर्न पाइन्छ, अनि तातो तातो दाल भात तरकारी खान पाइन्छ, दुध दही खान पाइन्छ। हुन्न र? तपाईँ अब बुढो हुनुभयो, तपाईँ सेवा गर्नुपर्छ नि हामीले।
जाम।
पिउनु पनि भएको छैन जस्तो
छैन।
घर जाने भोलि बिहान उज्यालो भएपछि।
होइन, तपाईँलाई घर जाने भन्ने भयो भने हामी घर पुर्याउँछौँ नि। नुवाकोट भन्नुभयो होइन, हामी गाडीमा हालेर पठाउँछौँ तपाईँलाई घर जाने इच्छा भयो भने। ल।
जान्छु, घर जान्न आश्रममा त।
बा, तपाईँको नाम के रे बा?
तिलप्रसाद।
तिलप्रसाद।
तिलप्रसाद सुवेदी।
फर्म भर्नु त अगाडि आएर।
सर, तिलप्रसाद सुवेदी, घर नुवाकोट।
आश्रमबाट फर्म भर्नु।
कति वर्ष हुनुभयो?
थाहा छैन रे।
उठेन।
यो पहिला पहिला मानव कल्याण आश्रम पठाएको मान्छे हो।
छोराछोरी कहाँ बस्नुहुन्छ?
ए।
अनि परिवारको मान्छे आयो, बुझे पछाडि अब आएको हुँदैन, फेरि घर गएपछि यो धेरै जसो मान्छे यहाँ
छोराछोरी कहाँ बस्नुहुन्छ? कता बस्नुहुन्छ? हजुर?
ट्रिटमेन्ट राम्रो छैन होला।
नुवाकोटमै हो कि काठमाडौँमा? छोराछोरी कता?
तिलप्रसाद के भन्नुभयो बुवा?
सुवेदी। सुवेदी।
तिलप्रसाद सुवेदी, घर नुवाकोट।
बिरामी हुनुहुन्छ भने हामी हस्पिटलमा उपचार गर्न लान्छु ल।
म जान्नु।
ऊ हाम्रो मेयर साहब आउनु भएको छ।
आश्रममा त म जान्नु।
किन?
किन?
आश्रममा त म जान्नु।
मन पर्दैन? किन?
आश्रममा त जान्नु।
अस्पताल जाने उपचारलाई, अस्पताल एम्बुलेन्स आएको छ।
म घर जाने बिहान उठेर।
हजुर।
म घर जाने बिहान उठेर।
बिहान उठेर घर जान्छ। आज त्यसो भए घरमा गएर सुत्ने, अहिले हामी घरमा लग्छौँ अनि भोलि बिहान घर जाने नि है।
भोलि जाने,
भोलि घर जाने। ल
तपाईँलाई घर पुर्याउने ल हाम्रो जिम्मा।
ल बिस्तारै उठ्नुहोस्।
ल उठ्नु उठ्नु उठ्नु, घरै जाने हो।
ल बिस्तारै उठ्नु, घरै जाने ल।
ल
यता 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 ल, यता आउनुहोस्, तपाईँलाई आश्रम लाने।
घर जाने, घर जाने।
ल आउनुहोस् आउनुहोस्, तपाईँको घरसम्म पुर्याउने काम मेरो। ल आउनुहोस्, ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
म भोलि जाने, यहाँ बस्नु घर।
दर्शकबिन हेर्न सक्नुहुन्छ, एउटा वृद्ध बा उहाँ आश्रम जान अटेर गरिराख्नु भएको छ। त्यति बेला नगर प्रहरीले त्यसै गरी नेपाल प्रहरीले उहाँलाई फकाइ फुल्याई यसरी गाडीमा हालेर आश्रम लाँदै हुनुहुन्छ। नुवाकोट घर बताउनु भएको छ। निकै उमेरले पाएको हुनुहुन्छ। उहाँ आश्रम जान मन गरिराख्नु भएको थिएन, तर यति बेला उहाँलाई फकाएर यति बेला नेपाल प्रहरीले उहाँलाई लाँदै हुनुहुन्छ।
मैले मानव कल्याण आश्रम पठाएको मान्छे हो।
दिनदेखि ढाल्केको उहाँ बा
त्यही त तपाईँले पठाइसकेको, त्यही म त त्यही पठायो होला भनेको
उहाँ पठाएन भने घर परिवार आउँछन्, घर परिवार आउँछन् फेरि हजुर आउँछन्।
सबैलाई हाल्नु है भेडा बाख्रा।
उहाँ हुनुहुँदो रहेछ।
हो उहाँले हाल्नु भयो भेडा बाख्रा।
ल अलि त आउनुहोस्
अब
दिदी, खै लाग्ला है तपाईँलाई।
ल जानु हो, ल ल अलि उता बस्नु तपाईँ।
जय भोले।
जय भोले, जय भोले।
आफ्नो कुना
बुवा माथि जानु, बुवा
ल्याउनुहोस्
त्यहाँ बस्नु।
बुवा माथि जानु, माथि माथि जानु।
अलि आउनुहोस्।
दर्शकबिन देख्न सक्छौँ हामी उहाँहरूलाई फकाएर अलिकति नगर
आमा
एकछिन निदाए पनि हुन्छ।
प्रहरी त्यसै गरी नेपाल प्रहरीले उहाँलाई राखिएको छ गाडीमा।
खुट्टा भयो पो खुट्टा।
के आउने मलाई चाहिँ किन
खोइ खाइ त्यो नभए पनि केही फरक पर्दैन, आउँछ।
हुन्छ आमा, जय भोले।
दिदी नमस्कार। हजुर, अहिले यति राति पनि 9 बजेको छ घडीमा तपाईँहरू यसरी उद्धार कार्यमा हुनुहुन्छ।
नमस्कार। हजुर
विशेष गरी यो व्यवस्थापन अत्यन्तै जरुरी पनि देखियो, कतिलाई कतिजना अलिकति उहाँलाई फकाउनु पनि आवश्यकता देखियो।
हजुर, सेवा कार्य। हजुर हजुर।
यो व्यवस्थापन कसरी हुन्छ अलिकति बुझाइदिनुहोस्।
अब यिनीहरू बिचरा रहरले त होइन होला, अब घर परिवारमा अलिकति यसो नमिठो वातावरणले गर्दाखेरि मन पीडामा हुन्छ होइन, अलिअलि मन पीडा हल्का पार्नलाई जाँड रक्सीले अलि सहारा लिने बानी बस्या हुन्छ। त्यो बानी बस्दा फेरि उस्तै उस्तै साथी भेटिन्छ। अनि खुला आकाशमुनि यसरी पशुपतिको परिसर मन्दिर परिसरमा आएर बसिराख्दाखेरि दिउँसो आउँदा कसैले दान धर्म गरेर पैसा दुई चार पैसा पनि दिइदिन्छ उनीहरूलाई, खाना पनि पाइन्छ, पैसा पनि पाइन्छ। पैसा बेलुकी हुनसाथै मनको पीडा कम गर्नलाई चाहिँ रक्सी खाइदिन्छ। अब रक्सी खाँदा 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 लत लाग्छ, लत लागेपछि रोग लाग्छ, रोग लागेपछि अघि देखिहाल्नुभयो कोही अशक्त हुनुहुन्छ, बिरामी हुनुहुन्छ।
हो।
अब यस्तो बेलामा राज्यले, स्थानीय सरकारले नहेरे कसले हेर्ने? त्यही सायद अब हाम्रो यो परिस्थितिलाई मेयर साहेबले बुझेर मेयर साहब आफैले यसमा अलिकति लिडरसिप लिएर आउनु भएको छ। मानव सेवा आश्रमले गत अब 10-12 वर्षदेखि नै सेवा गर्दै आएको। म पछिल्लो केही सालदेखि मानव सेवा आश्रमसँग मिलेर पनि मैले पनि सेवा गर्न पाइराखेको छु। अब यस्तै हो, आफ्नै मान्छे हो, आफ्नै देशको दाजुभाइ दिदीबहिनीहरू हो, दुःखको अवस्थामा हुन्छ, रहरले उनीहरू हुँदैन यहाँ होइन।
हो।
अब यिनीहरूलाई सही ठाउँमा उपचार चाहिनेलाई उपचार दिनुपर्छ, त्यो दिन्छु भनेर हाम्रो मेयर साहबले जिम्मेवारी लिइराख्नु भएको छ। मानव सेवा आश्रममा राखेर उहाँहरूको हेरचाह गर्ने, सेवा गर्ने उहाँहरूलाई त्यो जिम्मेवारी उहाँहरूले लिइराख्नु भएको छ। अब आज यसरी हामी अब हेर्दै आइराखेका छौँ।
अब कतिपय चाहिँ मानव आश्रम पनि गइसकेर फेरि फर्केको धेरै मात्रा पायौँ भनेको अलिकति दीर्घकालीन रूपमा चाहिँ यो सायद यसरी नहुने रहेछ कि अझै अलिक छुट्टै योजना बनाउनु पर्ने रहेछ कि, किनकि यति धेरै उद्धार कार्यमा हजुरलाई हामीले देखिरहेका छौँ पहिला पनि अहिले पनि, सायद फेरि उहाँहरू जाने फेरि आउने जाने आउने भइरहेको धेरै टर्नओभर जस्तो कि देख्यौँ।
हजुर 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 हजुर।
अलिकति दीर्घकालीन रूपमा चाहिँ अलिक छुट्टै राम्रो योजना बनाएर लग्दाखेरि चाहिँ अलिक व्यवस्थित हुन्छ कि भनेर।
अब यस्तो छ हजुर, अब मलाई जहाँसम्म लाग्छ मान्छेको मनोविज्ञानलाई हामीले बुझेर त्यो अनुसारको काउन्सिलिङ पनि गर्नु पायो भने, किनभने उनीहरूभित्र शारीरिक घाउ त देखिन्छ, मनको घाउ त हामीले देख्न सक्दैन नि। त्यो घाउमा कति पीडा होला होइन, आफ्नो आफन्तबाट कहीँ दुर्व्यवहार भएका हुनसक्छ, आफ्नो आफन्तसँग बिछोड भएको हुनसक्छ होइन। धेरै प्रकारको पीडामा उहाँहरूको मनको पीडाहरू हुन्छ, मनमा घाउ हुन्छ, त्यो हामीले देख्न सक्दैन। त्यो पीडालाई कम गर्नलाई केही न केही उपाय खोज्ने क्रममा उहाँहरूले साथी सङ्गत गलत भएपछि अब जाँड रक्सी खाने, अब त्योभन्दा अझै नराम्रो भयो भने ड्रग्स खाने, त्यस्तो त्यस्तो वातावरणमा उहाँहरूलाई दलदलमा फसिन्छ है।
हो।
अब त्यो फसेपछि झन्झन दुःख कष्ट हुन्छ, झन्झन दुःख कष्ट हुन्छ। अब हाम्रो मन्दिर परिसरमा हेर्दा पनि यस्ताहरू देखिराख्दाखेरि अब बाहिरबाट आउने भक्तजनहरूले यसो हेऱ्यो भने अर्का छिमेकी राष्ट्रको भक्तजन आउँदाखेरि अब नेपालमा हेर यस्तो पो रहेछ भन्ने हुन्छ।
हो नि,
अब राज्यको कानुनमा त कोही पनि यस देशमा कोही बेसहारा हुँदैन, सरकार जिम्मेवार हुन्छ, अभिभावक हो भन्ने हुन्छ, लेखेको छ।
हुँदैन,
तर त्यही अनुरूप हामीले जिम्मेवारी उठाउनमा अलिकति कमजोरी पहिला पहिला भएको छ। अब चाहिँ अग्रसर छ, उहाँहरू अब लाग्नुपर्ने मान्छे पनि लागिरहनु भएको छ।
दिनुपर्ने।
त्यसमा होस्टेमा ऐसी हामी अब खाली पदमा बसेका या अब भनौँ न मेयर जस्तो या स्थानीय सरकारका पदाधिकारीज्यूहरू उहाँ एक्लैले त कहाँ गर्नु सक्छ र?
ओहो,
हामीहरू पनि जनताले पनि त्यसमा होस्टेमा हैँसे गर्नुपर्छ। मैले अब त्यही सानो भए पनि भूमिका खेल्न खोजेको।
हस् हस्, thank you so much.
हस् हस् हजुर हस्।
प्रमुख सुनिता डंगोलजी हुनुहुन्छ। नमस्कार हजुर।
नमस्कार।
रातको 9 बजेको छ घडीमा तपाईँहरू यहाँ सडकमा अलपत्र परेका व्यक्तिहरूलाई उद्धारमा हुनुहुन्छ। विशेष गरी यो व्यवस्थापन कसरी सुरुवात भएर कसरी सम्भव छ जस्तो पनि देख्यौँ यहाँ हामीले, होइन? कसरी व्यवस्थापन हुन्छ विशेष गरी?
अहिले हामीले आज बिहान पनि र योभन्दा अघिल्लो दिनहरूमा पनि क्रमशः रूपमा सडकमा यसरी अलपत्र परिरहनु भएको आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू उहाँहरूलाई रेस्क्यु निरन्तर रूपमा गरिरहेका छौँ र आज चाहिँ हामी पशुपतिमा बिहान पनि आएका थियौँ, अहिले राति पनि आएका छौँ। र यो अहिले रेस्क्यु गर्ने क्रममा पहिला हामीले रेस्क्यु गर्छौँ। रेस्क्यु पनि हामीले सबैलाई गरिरहेका छैनौँ, जसलाई साँच्चीकै नै आवश्यक परेको छ उहाँहरूलाई रेस्क्यु गर्छौँ। रेस्क्यु गरिसकेपछि उहाँहरूलाई स्क्रिनिङ सेन्टरमा लग्छौँ, जहाँ चाहिँ स्क्रिनिङ हुन्छ। कतिजनाको परिवार हुनुहुन्छ भने परिवार पुनर्मिलनका लागि हामीले अगाडि बढाउँछौँ। कतिजना अहिले तपाईँहरूले पनि देख्नुभयो शारीरिक रूपमा अशक्त हुनुहुन्छ, उहाँहरूलाई सरसफाइ गरेर हस्पिटल लग्ने काम गर्छौँ। कतिजनाको मेन्टल हेल्थ इस्यु पनि हामीले महसुस गरेका छौँ, उहाँहरूलाई पनि सरसफाइ गरेर काउन्सिलिङ चाहिन्छ, जस हस्पिटल लग्छौँ उहाँहरूलाई मेन्टल हेल्थ केयर गर्ने ठाउँमै लग्छौँ। र कतिजनालाई चाहिँ साँच्चीकै नै उहाँहरूलाई मानव सेवा आश्रममा नै हामीले रेखदेख गर्नुपर्ने छ भने त्यसपछि स्क्रिनिङ सेन्टरपछि हामीले आश्रममा उहाँहरूलाई सिफ्ट गर्छौँ। यसरी चाहिँ विभिन्न ढङ्गबाट उहाँहरूको स्क्रिनिङ हुनेछ। र अहिले चाहिँ पशुपति क्षेत्रमा अहिले सङ्ख्या हेर्नुभयो भने अहिले यहाँले भन्नुभयो सम्भव होला र भन्ने पनि देखिएको छ भनेर भन्नुभयो। यसको लागि अझ सहज बनाउन, अझ सम्भव बनाउनको लागि चाहिँ यही ठाउँमा स्क्रिनिङ सेन्टर भयो भने अहिले सबैजनालाई हामीले त्यही ठाउँमा लग्न सक्थ्यौँ। र त्यसको लागि आज बिहान मात्रै पशुपति विकास कोषसँग हामीले फिल्ड भिजिट गरिसकेपछि हामीले एउटा ठाउँ पनि यही नजिकै नै छ र त्यो ठाउँलाई चाहिँ स्क्रिनिङ सेन्टरको रूपमा बनाउने भनेर आज हामीले अग्री गरिसकेका छौँ। पशुपति विकास कोषले अहिले त्यो काम, त्यो ठाउँको सरसफाइको कामहरू पनि थालनी गरिसक्नु भएको भन्ने जानकारी दिनुभएको छ। र यहीँ नै स्क्रिनिङ सेन्टर भएपछि यो ठाउँको लागि डेडिकेटेड स्क्रिनिङ सेन्टर हुन्छ र अहिलेको जस्तै प्रोसेस हामीले पुरा गर्छौँ।
जस्तो धेरैजना चाहिँ मैले दिदीलाई पनि यही सोधेको थिएँ, धेरैजना चाहिँ 3 चोटिसम्म पनि आश्रम गएर फर्किएको पनि पायौँ हामीले। अलिकति दीर्घकालीन योजना, अलिकति थप योजना अन्तर्गत चाहिँ गयो भने फेरि उहाँहरूलाई यो ठाउँमा नफर्किनलाई चाहिँ त्यस्तो वातावरण चाहिँ कसरी बनाउन सकिन्छ भन्ने चाहिँ सोच छ कि छैन विशेष गरी?
अघि तपाईँहरूले पनि सुनिहाल्नुभयो उहाँहरू किन फर्किनु भयो भन्ने कुरा हो। हामीले फर्किनुको कारण थाहा भयो भने उहाँहरूलाई त्यही ठाउँमा अझ स्थापित गर्नको लागि त्यही ठाउँमा अलि लङ टर्मसम्म उहाँहरूलाई राख्न सकिन्छ भन्ने कुरा हामीले पनि रियलाइज गरेका छौँ। कतिपय कुरा हामीले आश्रममा मोडिफाई गर्नुपर्ने अथवा सुधार गर्नुपर्ने कुरा होलान्, तर त्योभन्दा पनि धेरै चाहिँ के देख्यो भने बिहेभियरल इस्युजहरू चाहिँ देख्यो। कतिजना अब आनन्दले सडकमा बस्दाखेरि रक्सी सजिलै पाउने, रक्सी खाने, अनि त्यसपछि कतिजना त ड्रग अब्युज पनि गरेर बसिराख्नु हुने र कतिजनालाई चाहिँ त्यो एउटा नर्म्समा बस्न, एउटा डिसिप्लिनमा, किनभने आश्रममा बसेपछि एउटा डिसिप्लिन हुन्छ, त्यो डिसिप्लिनमा बस्न सकस हुने, एकदमै यहाँ त फ्रिली खुला आकाशमा को मुनि बसिराख्दाखेरिको जुन फ्रिडम हुन्छ त्यो फ्रिडम नहुँदाखेरि सकस हुने जस्तो पनि महसुस गर्नुहुन्छ। त्यो कुरा चाहिँ उहाँहरूको बिहेभियरलाई कसरी चेन्ज गर्ने भन्नेमा हामी वर्कआउट गर्नुपर्छ। त्यो हामीले गरी पनि रहेका छौँ र अझै पनि निरन्तर गर्छौँ। 100% जाने बित्तिकै कहिल्यै फर्किनुहुन्न भनेर भन्दैनौँ, तर उहाँहरूको बिहेभमा अझ विशेष गरी रक्सी नभई नहुने, अनि अर्को कुरा त्यहाँ भेजिटेरियन खाना हुन्छ, मासु खाने बानी भएको हुनसक्छ, ती कुराहरूलाई चाहिँ हामीले बिहेभियर चेन्ज गर्नका लागि पनि काम गरिरहेका छौँ, त्यसलाई कन्टिन्युटी गर्छौँ।
कतिले रिहाब पनि जरुरत देखियो।
कतिलाई रिह्याब पनि जरुरत देखेको छ। अब हामीले उहाँहरूलाई त्यो रिह्याब त हामीले आश्रममा दिन सक्दैनौँ, रिहेबिलिटेसनको लागि हामीले फेरि रिह्याब सेन्टरहरूसँग काम गर्छौँ।
अन्तिम प्रश्न, यति बेला पशुपतिनाथ परिसरमा छौँ हामी, कुन कुन ठाउँमा हुन्छ यो उद्धार कार्य चाहिँ विशेष गरी?
यो काठमाडौँको सबै ठाउँमा हुन्छ, क्रमशः रूपमा हुन्छ। हामीसँग अहिले हामीले यहाँ गरिराख्दा अब अहिले सिधै नै हामी कालीमाटीमा जान्छौँ। कालीमाटीसँगै समय भएको अवस्थामा हामी स्वयम्भू पनि जान्छौँ र यसरी चाहिँ हामी हरेक दिन फरक फरक ठाउँमा जान्छौँ।
यो कति दिनसम्म चल्छ यो अभियान चाहिँ?
यो निरन्तर चल्छ, अझै निरन्तर चलिरहेको छ।
कति उद्धार भयो, उद्धार यो सबै ठाउँमा चाहिँ?
अब हजुर, हाम्रो उद्देश्य भनेको त सडकमा साँच्चीकै नै बेसहारा भएर कोही पनि बस्न नपरोस्, परिवार छैन मेरो, कोही पनि छैन आफन्त, म एक्लो छु भनेर बिरामी भई भई पनि उहाँहरूले एकदमै कष्टपूर्ण जीवन सडकमा यापन गर्न नपरोस् भन्ने हो, एकजना पनि नहुनुहोस् भन्ने हाम्रो उद्देश्य हो। र त्यसकारण पनि हामीले सडकमा सहयोगापेक्षी मानव मुक्त महानगर हामी घोषणा गर्नका लागि अघि बढिरहेका छौँ। र यसमा चाहिँ एक दिन, दुई दिन, एक महिना, दुई महिना भन्दा नि यो क्रमशः रूपमा अघि बढिरहेको छ। र आज जुन स्केलमा हामीले सडकमा देखिरहेका छौँ, यो हरेक दिन हामीले गरिसकेपछि त्यो सङ्ख्या पनि घट्दै जान्छ। कतिजना त आफैले ए यहाँ बस्नु हुँदैन रहेछ है भन्ने आफै चेत भएर परिवार भएकोहरू परिवारमा जानुहुन्छ। कतिजना चाहिँ साँच्चीकै नै सहयोग चाहिनेहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले केयर गर्नुपर्छ, रेखदेख गर्नुपर्छ भने उहाँहरूको लागि हामी सदैव छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।